यहाँहरू सबैलाई नमस्कार। मेरो च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म एउटा देशप्रेमसँग सम्बन्धित चारु लिएर आएको छु। मेरो चारु यसरी सुरु हुन्छ। आफ्नै देशको लेक बेसीमा रमाएर डुल्न पाए हुन्थ्यो। आफ्नै देशको लेक बेसीमा रमाएर डुल्न पाए हुन्थ्यो। मनका विकारलाई फ्याँक्दै आनन्दले खुल्न पाए हुन्थ्यो। मनका विकारलाई फ्याँक्दै आनन्दले खुल्न पाए हुन्थ्यो। हाम्रै वरपर शुद्ध पानीका मुहान छन् जताततै। हाम्रै वरपर शुद्ध पानीका मुहान छन् जताततै। त्यही निर्मल जलमा चिनी घुले जस्तै घुल्न पाए हुन्थ्यो। त्यही निर्मल जलमा चिनी घुले जस्तै घुल्न पाए हुन्थ्यो। सुन्दर नै भए पनि विदेशका बगैँचामा डुल्नुभन्दा, सुन्दर नै भए पनि विदेशका बगैँचामा डुल्नुभन्दा बरु आफ्नै देशको पखेराको झाडीमा झुल्न पाए हुन्थ्यो। बरु आफ्नै देशको पखेराको झाडीमा झुल्न पाए हुन्थ्यो। पसिना बगाएर विदेशीको उचाइ बढाउनुभन्दा, पसिना बगाएर विदेशीको उचाइ बढाउनुभन्दा देशकै गौरव बढाई यही माटोमा फुल्न पाए हुन्थ्यो। देशकै गौरव बढाई यही माटोमा फुल्न पाए हुन्थ्यो। यही देशमा बसे आफ्नै पाखो र देश हुन्थ्यो हराभरा। यही देशमा बसे आफ्नै पाखो र देश हुन्थ्यो हराभरा। देशमा बस्ने प्रण गर्दै विदेशी माटो भुल्न पाए हुन्थ्यो। देशमा बस्ने प्रण गर्दै विदेशी माटो भुल्न पाए हुन्थ्यो। मनका विकारलाई फ्याँक्दै आनन्दले खुल्न पाए हुन्थ्यो। मनका विकारलाई फ्याँक्दै आनन्दले खुल्न पाए हुन्थ्यो। यही निर्मल जलमा चिनी घुले जस्तै घुल्न पाए हुन्थ्यो। बरु आफ्नै देशको पखेराको झाडीमा झुल्न पाए हुन्थ्यो। देशकै गौरव बढाई यही माटोमा फुल्न पाए हुन्थ्यो। देशमा बस्ने प्रण गर्दै विदेशी माटो भुल्न पाए हुन्थ्यो। देशमा बस्ने प्रण गर्दै विदेशी माटो भुल्न पाए हुन्थ्यो। हस्, धन्यवाद यहाँहरूलाई। मेरो चाहिँ च्यानल हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु नभुल्नु होला। नमस्कार।